सीसीएमसीले अन्तर्राष्ट्रिय र आन्तरिक उडान रोक्न मन्त्री परिषदलाई गर्यो सिफारिस। दाङको तुलसीपुरमा पार्किङ गरेर राखेको एउटा कारभित्र 3वटा शव फेला। देशमा कोरोना संक्रमणको अवस्था भयावह बन्दै। नेपाललाई 1 अर्ब 30 लाख अनुदान दिँदै अमेरिका। मकवानपुरमा आजदेखि 31 गतेसम्म निषेधाज्ञा। कोरोनाका कारण कञ्चनपुरमा 2 जना शिक्षकसँगै 5 जनाको मृत्यु। जाजरकोटमा अज्ञात रोगका कारण 2 बालकको मृत्यु। कैलालीको गौरी फन्टा नाकाबाट भित्रनेको संख्या बढ्यो। किटको अभाव हुँदा चेक जाँचमा समस्या। झलनाथ खनाललाई कोरोना संक्रमण पुष्टि, नर्विक अस्पतालमा भर्ना। सस्तियो भद्रपुरबाट काठमाडौँसम्मको हवाई भाडा दर। आजदेखि उपत्यकामा थप कडाई गरिने। शुक्रबार र शनिबार गरेर कैलालीमा 4 जना कोरोना संक्रमितको मृत्यु। पछिल्लो 24 घण्टामा 5763 जना नयाँ संक्रमित थपिए, 19 जनाको मृत्यु। विप्लवको पार्टी फुट्यो। फुटेको नयाँ पार्टीको नाम जनसमाजवादी मञ्च। कोरोना विशेष अस्पताल बेलझुन्डीमा अक्सिजन अभाव, संक्रमितलाई पुर्याउन धौधौ। साउन 1 गतेदेखि श्रमिकको न्यूनतम तलब 15,000 पुर्याइन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोरोनाको पहिलो खोप लगाएपछि मस्तिष्कघात भएका पूर्व सांसद पौडेलको निधन। बैतडीका 24 स्वास्थ्य कर्मीमा कोरोना पुष्टि। सभापति देउवाद्वारा श्रमिकका लागि राहतको कार्ययोजना ल्याउन आग्रह। रूपन्देही स्थित सैना मैनाको कोरोना अस्पतालमा संक्रमितद्वारा आत्महत्या। श्रमिक वर्गको हक, हित र अधिकार सुनिश्चित नभएसम्म आर्थिक विकास र समृद्धि असम्भव भएको प्रचण्डको भनाई। झापाका 5 पालिकामा सेना परिचालन, सशस्त्रको फरवार्ड पोस्ट 44 स्थानमा। निषेधाज्ञामा पनि पेट्रोलियम पदार्थको सहज आपूर्ति। नेपाल सरकारले भन्यो कोरोना संक्रमित थेक्नै नसक्ने अवस्थामा हामी पुगिसक्यौं। स्वास्थ्य मापदण्ड उल्लङ्घन गर्ने 8000 भन्दा बढी कारबाहीमा। धौलागिरीमा भेटिएको सब हेलिकप्टर दुर्घटनामा परेको यात्रुको नभएको पुष्टि। नेपाल इन्जिनियरिङ कलेजमा 43 बेडको आइसोलेसन सेन्टर। हवाई उडान स्थगित गर्न सीसीएमसी को सिफारिस। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। आजको समाचार सुरु गरौँ कोरोना भाइरस संक्रमणबाट। नेपालमा पछिल्लो समय दिन प्रतिदिन कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढिरहेको छ। मुलुकमा पछिल्लो 24 घण्टामा 5763 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 14,969 जनाको RT-PCR तथा एन्टिजेन परीक्षण गर्दा 5763 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। 14,403 जनाको RT-PCR परीक्षण गर्दा 5706 जना र 566 जनाको एन्टिजेन परीक्षण गर्दा 57 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा मुलुकभर 5763 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 3,28,893 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1287 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 1287 जना निको हुँदा डिस्चार्ज हुनेको कुल संख्या 2,82,382 पुगेको छ। त्यसैगरी क्वारेन्टाइनमा रहनेको संख्या 67 रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभर 14,969 जनाको PCR तथा एन्टिजेन परीक्षण गर्दा हालसम्म कुल 24,88,359 जनाको PCR तथा एन्टिजेन परीक्षण गरिएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 19 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3298 पुगेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी विभाजित भएको छ। पार्टीका पोलिट ब्युरो सदस्य कृष्ण प्रसाद धमला गम्भीरको नेतृत्वमा पार्टी विभाजित गरिएको हो। नयाँ पार्टीको नाम जनसमाजवादी मञ्च नेपाल राखिएको छ। बाँकी उधारो क्रान्ति पूरा गर्नका लागि नयाँ पार्टी गठन गरिएको धमलाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। वर्तमान सरकारसँग 3 बुँदे सहमति गरेपछि शान्तिमा आएको विप्लव समूहभित्र अन्तर्विरोध र विवाद हुँदै आएको थियो। धमला समूहले विप्लवले क्रान्तिको नाममा नेपाली जनतालाई फेरि धोका दिएको आरोप लगाउँदै आएको छ। विप्लवले आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने भने पनि अनन्त जनता र क्रान्तिलाई धोका दिएको आरोप लगाइएको छ। आज आइतबारदेखि निषेधाज्ञामा थप कडाई गरिने भएको छ। बैंक तथा वित्तीय संस्था सरकारी कार्यालय सञ्चालन गर्दा सडकमा गाडी र मान्छे बढेकाले आइतबारदेखि जारी निषेधाज्ञामा थप कडाई गर्ने काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी सिडिओले बताउनु भएको छ। शनिबार निषेधाज्ञा प्रभावकारी कार्यान्वयन भए नभएको अनुगमन गर्न सिडिओ पराजुली सडकमा निस्किएका थिए। अनुगमनमा नेपाल प्रहरी, सशस्त्र प्रहरीका सुरक्षा अधिकारी, काठमाडौँका मेयर विद्या सुन्दर साकेका साथमा पराजुली अनुगमनमा निस्किएका थिए। निषेधाज्ञाको अनुगमनमा अति आवश्यक काम बाहेक कोही पनि घर बाहिर ननिस्किन सिडिओ पराजुलीले आग्रह गरेका छन्। उनका अनुसार कसैले अटेरी गरेको पाएमा सम्झाउने, बुझाउने, होल्डिङ सेन्टरमा राख्ने र फर्काउने निर्देशन दिएका छन्। तर सम्झाइ बुझाइ गर्दा पनि नमाने संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गरिने पराजुलीले बताएका छन्। अनुगमनमा निस्केको टोलीले अन्तर्राष्ट्रिय उडानबाट आउने यात्रुलाई कम्तीमा पनि 10 दिन क्वारेन्टाइन वा होल्डिङ सेन्टरमा राख्ने व्यवस्था गर्नुपर्ने देखिएकाले खाली भवनहरूको खोजी समेत गरिएको उनले बताएका छन्। कोभिड-19 संकट व्यवस्थापन समिति सीसीएमसीले अन्तर्राष्ट्रिय र आन्तरिक उडान रोक्न मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय गरेको छ। सीसीएमसीको बैठकले संक्रमण भयावह बन्दै गएको निष्कर्षसहित हवाई उडान रोक्नुपर्ने निष्कर्ष निकालेको हो। सीसीएमसीका निर्देशक एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलले यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजानेछन्। त्यसपछि सीसीएमसीको सिफारिसमाथि निर्णय हुनेछ। हाल संक्रमण बढी देखिएका जिल्लामा प्रशासनले निषेधाज्ञा लगाएका छन्। हवाई सेवामा चाहिँ रोक लगाइएको थिएन। देशमा कोरोना संक्रमणको अवस्था भयावह बन्दै गएको छ। सरकारले कोरोना रोकथाम गर्न उपत्यका सहित देशका विभिन्न जिल्लामा निषेधाज्ञा लगाएको छ। सेवाग्राहीलाई असर नपरोस् भनेर बिहान बेलुका खाद्यान्नका पसलहरू सञ्चालन गर्न पनि छुट दिइएको छ। तर कतिपय व्यापारीले भने सरकारले लगाएको निषेधाज्ञालाई लत्याउँदै आएका छन्। अमेरिकाले नेपाललाई रु 1 अर्ब 30 लाख अतिरिक्त सहायता प्रदान गर्ने भएको छ। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले कोभिड-19 विरुद्धको नेपालको लडाईँमा सघाउन आफ्नो देशले अतिरिक्त सहायता स्वरूप उक्त रकम प्रदान गर्ने बताउनु भएको हो। हिजो अपराह्न ट्विट गर्दै उनले अमेरिकाको पुरानो मित्र नेपाललाई महामारी विरुद्धको लडाईँमा भरथेक गर्न अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी सहयोग नियोग मार्फत उक्त रकम उपलब्ध गराउने बताउनु भएको छ। छिमेकी राष्ट्र भारतबाट कैलालीको गौरीफन्टा सिमाना हुँदै फर्कने नेपालीहरूको संख्या दिन प्रतिदिन बढिरहेको अवस्थामा कोरोना परीक्षणका लागि एन्टिजेन किटको चरम अभाव हुन थालेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना पोजिटिभ आएपछि थप उपचारका लागि उनलाई थापाथली स्थित नर्विक अस्पतालमा भर्ना गरिएको छ। पखाला लागेपछि मनमोहन अस्पताल भर्ना भएका उनलाई नर्विक अस्पतालमा ल्याइएको उनी निकट स्रोतले बताएका छन्। झापाको भद्रपुरबाट काठमाडौँसम्मको हवाई उडानको भाडा दर सस्तो भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्ष 2078-79 देखि श्रमिकको न्यूनतम तलब बढाउने बताउनु भएको छ। शनिबार 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा एक भिडियो सन्देश जारी गर्दै उहाँले श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 13,450 रुपैयाँबाट बढाएर आगामी साउन 1 गतेदेखि 15,000 रुपैयाँ पुर्याउने घोषणा गर्नुभएको हो। उनका अनुसार निजी क्षेत्रका प्रतिनिधि र मजदुर संगठन बीचमा समझदारी नभएपछि सरकारले एकल निर्णयद्वारा न्यूनतम पारिश्रमिक बढाउने घोषणा गर्नु परेको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले श्रमिक वर्गको हक, हित र अधिकारको सुनिश्चितता नभएसम्म देशमा आर्थिक विकास र समृद्धि सम्भव नहुने बताएका छन्। अध्यक्ष दाहालले शनिबार अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शुभकामना दिँदै श्रमजीवी वर्ग राज्यको बहुआयामिक विकासका मुख्य आधार भएको बताउनु भएको हो। कोभिड-19 को संक्रमण विरुद्ध सचेतना फैलाउन जिल्लाका 5 स्थानमा नेपाली सेनाको टोली परिचालन गरिएको छ। कोरोना महामारी रोकथामका लागि निषेधाज्ञा भए पनि पेट्रोलियम पदार्थको सहज आपूर्ति भइरहेको नेपाल आयल निगमले जनाएको छ। भक्तपुरको दुवाकोट स्थित नेपाल इन्जिनियरिङ कलेजमा 43 बेडको आइसोलेसन सेन्टर तयार भएको छ।